हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि आइसकेको छु हजुरहरूको सामु डेली भ्लग्स लिएर, सुकिता भ्लग्स। अनि स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै सदा चाहिँ आज पनि आइसकेँ। अनि आज चाहिँ म के कस्तो गर्छु त्यो चाहिँ मेरो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ हजुरहरू। आज चाहिँ बिहानै छ है, बिहानै साथीहरू भिडियो सुरु गरेको, भिडियो सुरु गर्नुपर्छ नि त हामी डेली भ्लगर भएपछि चाहिँ होइन, चलोस् नचलोस् मतलब छैन, तर हाल्ने चाहिँ नछोड्ने है म चाहिँ, त्यस्तो छ। नि हेरौँ फुल बिहानै हजुरहरूलाई फुलदेखि मैले चाहिँ सुरु गरेँ है, कस्तो राम्रो फुलेछ के हाम्रो पनि फुल। अनि यहाँ पनि, अनि यहाँ नै प्लान्टको पनि फुल्नु थालेछ के, सेतो यसरी राम्रो फुलेछ। अनि यहाँ माथि भेरिटारको नजाराहरू चाहिँ यस्तो छ है साथीहरू, मजाले छ्याङ्गै चाहिँ अब उज्यालो पनि भइसकेको छैन, 6 बजिसक्यो र पनि ढिलो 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 उज्यालो हुन थाल्यो साथीहरू। अनि त्यही नै हो, यस्तै छ मेरो कुखुराहरू पनि साह्रो अघि दिइसकेको, तर कर कर र कार कार कुरकुर र कार कार गर्नु थाल्यो है। अनि मैले हिजोको मेरो भिडियो मैले अपलोड गरेर पनि आउँदैछ साथीहरू। अनि म चाहिँ अब किचनमा आइपुगेँ। अब किचनमा चाहिँ अब मैले आमाहरूलाई चाहिँ खाजा दिइसकेको साथीहरू। अब चाहिँ म घरतिरको लाग्नुपर्ने हुन्छ है, मेरो छोराछोरीहरूकोतिर त्यस्तै छ साथीहरू। अनि हजुरहरूको पनि ठिकै होला सबै होइन, जाडो बढ्दैछ त्यस्तै छ। यहाँ चाहिँ अहिले अब जाडो बढ्दैछ, पहाडतिर चाहिँ बढिसक्यो होला, तर अब हाम्रोतिर चाहिँ यतिखेर चाहिँ के भन्छ ठिकै छ मौसम, अब जाडो पनि छैन गर्मी पनि छैन। दिउँसो अब बाहिर निस्क्यो भने चाहिँ गर्मी हुन्छ, भित्र त अब शीतलै हुन्छ नि त, अनि फेन बाल्नु परेको छैन, राम्रो छ। अनि पहाडतिर बस्नुहुनेहरू चाहिँ अब बी केयरफुल सचेत रहनुहोला, अब त चिसोहरू हुन्छ, आफ्नो नानीहरूलाई चिसोबाट जोगाउनु होला, एकचोटि बिरामी हुन्छ, त्यही नै हो साथीहरू। भन्दा मुला आएछ हाम्रोमा चाहिँ, यस्तो के भन्छ हौ यसलाई, खै अनि डल्लो मात्रै मैले त सलगम के के मात्रै देखेको थिएँ त, यहाँ त रातो खालको मुला आइराखेको छ। त्यस्तो छ साथीहरू। अनि म चाहिँ अब गर्नुपर्ने हुन्छ है, त्यही नै हो, स्कुल लाग्ने दिन छ, नानीहरूलाई स्कुल पठाउनु पर्ने हुन्छ। मेरो दिन यस्तै बितिरहेको छ। हजुरहरू मेरो भिडियो हेर्दै गर्नुहोला साथीहरू। फेरि म चाहिँ आज लसुन बारी आएको छु है। लसुन चाहिँ यत्तिको भइसकेछ, यसरी पलाइसकेछ। म चाहिँ अनि यहाँ हेर्नु चाहिँ अब डेली नै आउँछु, अनि आज चाहिँ तपाईँहरूलाई पनि देखाहालौँ न भनेर। अनि यहाँ सोप पनि छरेको साथीहरू, सानो सानो सोप पनि उम्रिँदै रहेछ, त्यस्तो छ। अनि यसमा चाहिँ पानी तैराको नि त, अस्ति मैले पानी जमिएछ कि मुनि छेड बनाउनु पर्ने रहेछ, नछेडेर त नि पानी जमेर नि अहिले भर्खर यतिको उम्रिँदैछ साथीहरू। अनि यी यताकोहरू चाहिँ अब यो चाहिँ सुकिगएको छ, पानी पनि लाउनु पर्ने त्यस्तो छ। अनि यताको हालत यस्तो छ, म चाहिँ सबै देखाउँछु। अनि यहाँ चाहिँ अब मैले अब छर्नु चाहिँ धनियाँ छरेको, तर अनि खै के हो पटपट कक्रक्कै भएको छ। धनियाँ चाहिँ उम्रिने हो कि नउम्रिने हो केही थाहा छैन, यस्तो भइगएको छ। माटै नराम्रो के यहाँको त, खालि ढुङ्गै मात्रै खाँदा खाँदा। अनि यहाँको लसुनको खबर यस्तो छ, लसुन बारीतिरको हालखबरहरू यस्तो छ साथीहरू। अनि यहाँको यस्तो छ, यताको यी सबै मैले चाहिँ अब गरेर नि यो पानी चाहिँ मैले यहाँ अस्ति हामीले ट्याङ्की सफा गरेको पानी चाहिँ यहाँ निकालेर राखेको। अब यो पानी चाहिँ लाउनु पर्ने हुन्छ नि त, उघाउँदै त्यहाँ सजिलो हुन्छ नि त पानी भयो भने त्यहाँको, अनि लाउनलाई सजिलो साथीहरू। अनि यहाँ यो काँक्रामा चाहिँ सबै कमिलाले के फुल्दै गरेको रहेछ अलिअलि काँक्रा चाहिँ, तर सबै कमिलाले। अनि हिजो त मैले कमिलाको दबाई लिएर अनि लगाइदिएको साथीहरू, नि आज चाहिँ छैन है कमिलाको। हिजो यहाँतिर थोरा थिएन कमिला, कमिलाको गोलै गोला थियो। अनि यहाँ चाहिँ तर सबै अनि के कमिलाले गर्दा यसरी लाई लाग्नु थालेको रहेछ कि। अनि अब यसलाई के भन्छ, अनि के गर्नुपर्ने लु, यसलाई मैले चाहिँ लगाइदिएको है दबाई, यसरी यो लाई कमिला लागेकोमा चाहिँ छर्काइदिएको। यो यस्तो छ। अनि के म चाहिँ अब यो चाहिँ पानी लाउनु पर्यो साथीहरू।
है। अब स्ट्यान्ड त ल्याएको छु, स्ट्यान्ड जोडेर अलिअलि पानी लगाएको पनि देखाउँछु है त म ल। तर साथीहरूमा चाहिँ अब यो पानी चाहिँ लगाउनु पर्ने हुन्छ है। यसरी बोक्दैछु। अब यहाँ यो एक दिन दुई दिन पानी धेरै धेरै पऱ्यो भने पनि सुकिहाल्ने के हो यो यस्तो नराम्रो बिउरा के यो त झन् फटक्कै सुकेर कस्तो भइरहेछ यस्तो छ। अनि कसरी सक्नु हो? माटो राम्रो भएको त अनि अब एक दिन लगाएपछि 3-4 दिन लाउनु नपरे पो त साथीहरू। अब चाहिँ यताकोमा लाउनु पर्ने हुन्छ है मेरो त्यो काम। अनि यस्तो छ कि सबै, अनि के भन्नु र यो सबै सबै सुकिगएको। अनि अब के धनियाँ पनि उम्रिन्छ कि उम्रिँदैन। अनि कसरी यति छिटो पानी चाहिँ सबै सुकिगएको कि त्यत्रो पानी परेपछि कति दिन सबै सुकिहाल्यो। अनि कहाँदेखि उम्रिन्छ त हौ? यस्तो भएपछि त गाह्रो हुन्छ साथीहरू। लगाएँ है पानी लगाएँ। मैले चाहिँ पानी लगाएर नै सकेँ साथीहरू। यस्तै छ, अब घाम अलिअलि लागिरहेको छ नि त। अब म देखाउँ, ए यसरी सबै चिसो गरेर हुने गरेर लगाएँ नि तर अनि भरे रातभरिमा सुकिजान्छ कि। यसरी यो चाहिँ उम्रिने कि नउम्रिने थाहा छैन। यी सबैलाई राम्रो बनाइदिएँ। अनि हाम्रो यताको भ्यू त देखाउनै मन लाग्छ आएपछि टल्किएर। आज चाहिँ मासतिर अलिअलि भेरेटरतिर कुहिरो पनि लागेको रहेछ। यस्तो छ है साथीहरू, मेरो भिडियो त आज केही पनि छैन, कन्टेन्ट पनि केही पनि छैन। यत्तिकै अब के केहरू जोडेर सबै हालिदिन्छु म, हालिदिन्छु। अब पानी पनि यहीँ यसमा पनि हालिदिनु त पर्ने हुन्छ। पानी त यसलाई नै चाहिन्छ, तर सबै लाई लागेर के गर्ने र पानी यस्तो नि कसरी सक्नु नि। बाल्टिनको पानी सकियो, अब बाल्टिन तल झार्नुपर्ने हुन्छ साथीहरू। यस्तै यस्तै छ है मेरो भिडियोको क्वालिटी नै बिनाको भिडियो है। यहाँ अब पानी चाहिँ भोलि मात्रै तान्दा पनि हुने रहेछ साथीहरूमा। चाहिँ अब रात पऱ्यो, भिडियो पनि केही बनाएको छुइनँ। अनि अब बेलुका चाहिँ यस्तै हो, म चाहिँ सित्रा अनि इस्कुसको चाना अनि साग तरकारी पकाउन लागिरहेको छु है साथीहरू। तपाईँहरू चाहिँ यस्तो खानुहुन्छ कि हुँदैन है? हामी चाहिँ अब यस्तो खान्छौँ। यो चाहिँ अब मिठै हुन्छ। कुन त तपाईँहरूलाई अब कहिले नखानेलाई त अब सित्रा मन नपर्नेलाई त नमिठो हुन्छ होला, तर यो सित्रा मनपर्नेलाई चाहिँ एकदम मिठो हुन्छ कि यस्तो तरकारी। अनि कतिजनाले त साग र अब उयो खानुभएको छैन होला, के भन्छ इस्कुस मिसाएको नि। अनि अब चाहिँ मैले यसरी बनाएँ साथीहरू। मेरो चाहिँ जे छ त्यही भिडियो पनि अब छैन नि त, त्यही भएर अनि अब यिनीलाई नै कान्टाङ कुन्टुङ पार्ने हो अनि खाने हो। पठाउँछु मायालाई लेखेर। यो चाहिँ अब खारिसकेको छ साथीहरू। अनि अब यहाँ चाहिँ मैले बेसार एड गरेँ अनि तरकारी पनि एड गरेँ मैले। अब यति हो। अब म चाहिँ यो काल्टाङ अब यो पकाउनु त जसलाई पनि आउँछ पनि होइन। अब यो लायो, अब टमाटर लायो, साग लायो, काल्टाङ कुल्टुङ बनायो, खायो, त्यस्तै नै हो साथीहरू। म चाहिँ आज चाहिँ यस्तै यस्तै बनाउँदैछु। मेरो रेसिपीहरू चाहिँ यस्तै यस्तै छ, रेसिपी पनि छैन केही पनि छैन, जे छ त्यही हाल्दैछु साथीहरू भिडियो है। अब चलाए पनि त्यही नै साथीहरू। अनि अब आज चाहिँ मेरो हातले छेल्दो रहेछ। आज चाहिँ अब मेरो भिडियो पनि यति नै हो साथीहरू। अब पकाउने, खाने, सुत्ने त्यही नै हो, काम नै अब त्यही हो है। अनि त्यही भएर अब अहिलेलाई चाहिँ मेरो भिडियो चाहिँ अब यहीँ बन्द गर्न चाहन्छु। अनि मेरो भिडियोलाई हेरेर के कस्तो लाग्छ हजुरहरूलाई अनि प्रतिक्रिया जनाउनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने कमेन्टका साथमा सब पनि गर्नुहोला। म पनि बिस्तारै कमेन्ट हेरेर फलो गर्नेछु, सबैको भिडियो पुरा हेर्नेछु भन्दै आजको लागि चाहिँ मेरो भिडियोबाट बिदा माग्न चाहन्छु। भोलि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। अहिलेलाई चाहिँ सबै साथीहरूलाई बाई बाई एभ्रिवान।